दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। त्रिभुवन विश्वविद्यालयमा एकै पटक 8 जना डिन नियुक्त भएका छन्। त्रिवीको कार्यकारी परिषदले 8 डिन नियुक्त गरेको हो। शनिबार डिन नियुक्त गरिएको रजिस्ट्रार केदार प्रसाद रिजालले जानकारी दिएका छन्। शनिबार बसेको त्रिवी कार्यकारी परिषदको बैठकले 8वटा संकायका डिन र 3वटा अनुसन्धान केन्द्रका कार्यकारी निर्देशक नियुक्त गरेको हो। नियुक्ति पाएकाहरूलाई आज नियुक्ति पत्र हस्तान्तरण गरी पदस्थापना गर्ने कार्यक्रम रहेको छ। त्रिवीका प्रवक्ता एमन सिंह बोहराका अनुसार मानविकी तथा सामाजिक शास्त्र संकायको डिनमा प्राध्यापक डाक्टर दुविनन्द ढकाल नियुक्त भएका छन्। त्यसैगरी इन्स्टिच्युट अफ मेडिसिनको डिनमा प्राध्यापक डाक्टर मोहनराज शर्मा, कृषि र पशु विज्ञान अध्ययन संस्थानमा डाक्टर किशोर चन्द दाहाल, शिक्षा शास्त्र संकायमा प्राध्यापक डाक्टर वेदराज आचार्य, वन विज्ञान अध्ययन संस्थानमा डाक्टर ठाकुर सिलवाल, व्यवस्थापन संकायमा प्राध्यापक डाक्टर महानन्द चालिसे, इन्जिनियरिङ अध्ययन संस्थानमा सुशील बहादुर बज्राचार्य, विज्ञान तथा प्रविधि अध्ययन संस्थानमा प्राध्यापक डाक्टर शङ्कर खनाल डिन नियुक्त भएका हुन्। बैठकले योजना निर्देशनालयका निर्देशकमा डाक्टर लक्ष्मीकान्त शर्मा, शिक्षा विकास तथा अनुसन्धान केन्द्रको कार्यकारी निर्देशकमा डाक्टर राजेन्द्र कुँवर र व्यवहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्रको कार्यकारी निर्देशकमा प्राध्यापक डाक्टर मीना राज भण्डारीलाई नियुक्त गरेको छ। मेरिटोक्रेसी अर्थात् योग्यता प्रणालीका आधारमा छनौट समितिले गरेको सिफारिसका आधारमा डिन नियुक्त गरिएको प्रवक्ता बोहराको भनाइरहेको छ। कार्यविधिको आधारमा नियुक्त गरिएको छ। 3 जना मध्ये 1 जना छान्ने विधि प्रयोग गरियो उनले बताएका छन्। सर्वसम्मतिले डिन नियुक्त गरिएको उनको भनाइरहेको छ। उनका अनुसार दोस्रो पटक डिन नदोहोर्याउने नीति रहेको छ। छनौट समितिले सिफारिस गरेका 3 जना मध्ये पहिलो नम्बरमा रहेकालाई गर्ने कि अर्को छान्ने भन्नेमा विवाद रहेको थियो। वर्णानुक्रम अनुसार नाम भएकाले 3 जना मध्ये 1 जना छान्ने नीति परिषदले लिएको हो। यही मंसिर 27 गते बसेको त्रिवीको साधारण सभा सिनेट बैठकमा त्रिवीका कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 7 गते भित्रमा डिन नियुक्त गर्न निर्देशन दिएका थिए। ओलीले साँच्चैको मेरिटोक्रेसीका आधारमा र विश्वविद्यालय चल्न सक्ने गरी रिक्त डिन र क्याम्पस प्रमुखहरूको नियुक्ति गर्न भनेका थिए। त्रिवीका डिन तथा निर्देशक नियुक्तिमा कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र उपकुलपति केशरजङ बरालबीच रस्साकस्सी नै भएको थियो। यही विषयमा 3 महिना लामो विवादपछि डिन र कार्यकारी निर्देशक नियुक्त भएका हुन्।